आफ्नाहरूले दिएनन् साथ? के एक्लै हिँड्दा डगमगाएको छ मनभित्रको विश्वास? छोडेर गए कोही खास, उसलाई जान देऊ। अझै कति पलहरू आउनेछन् जब तिम्रो मन त्यही रोकिनेछ, आराम माग्नेछ, थाकेर सुताउन खोज्नेछ, तर तिमी अगाडि बढ्न नछोड्नु, दुई पाइलामै नरोकिनु। अझै कैयौँ माइल पुरा गर्नु छ। बाटोमा तिमीलाई लडाउने कैयौँ ढुङ्गा भेटिनेछन्, त्यही ठोक्किनेछौ धेरै पटक। जुन ढुङ्गामा ठेस लाग्नेछ त्यही ढुङ्गालाई तिम्रो सफलताको एक खुट्किलो बनाइदिनु, तर तिमी नरोकिनु। यदि रोकियौ भने त्यही जिउँदो लास हुनेछौ। आफूमा ऊर्जा भर्नुहोस् र त्यो ऊर्जा आउनेछ दुःख, कष्ट र दर्दबाट। परिस्थिति र हालतलाई भन्देऊ, जति रुवाउन सक्छस् आफ्नो सबै पावर लगाएर हेर। यी चोटहरू सहेरै ममा निखार आउनेछ, किनकि समय एक दिन हाम्रो पनि बदलेको हुनेछ। त्यसैले अगाडि बढिरहनु छ। बाटोमा काँडै काँडा किन नहोस्, निरन्तर हिँडिरहनु छ। प्रत्येक दिन लक्ष्यको बीच आएका पहाडलाई चिर्दै जानु छ। मन र मस्तिष्कमा केवल यही सोच होस्, के गर्न सक्छु म अझै गन्तव्यको नजिक पुग्न। यो कुरा सोच्दा सोच्दै पनि नरोकिनु, निरन्तर अघि बढिरहनु। तिम्रो लक्ष्य अहिले भेटिएको छैन, तिम्रो गन्तव्यको उचाइ यति मात्र होइन। तिमीसँग समय कम छ, यो बितिरहेको छ र यो यसरी नै बितिरहनेछ। दिन ढले पनि नरोकिनु, किनकि समय अझै चलेकै छ। बाहिरी हावा चले चल्न देऊ, तिमी भित्रको उज्यालो जलेकै छ। निन्द्रा लाग्यो एकछिन वाक गरिदेऊ, आँखा दुख्यो मुख धोइदेऊ। आजको तिम्रो प्रोग्रेसको डोज अझै पुगेको छैन। के सोच्दैछौ? वरिपरिका सबै सुतिसके? सुत्न देऊ। तिमीलाई सुतेर सपना देख्नु छ या उठेर तिम्रा वास्तविक सपनालाई पुरा गर्नु छ? शरीर थाकिसक्यो, त्यो शरीरलाई भनिदेऊ आज यही बीच बाटोमै लाचार भएर सुत्नु छ या अहिले केही दुःख झेलेर स्वतन्त्रताको आकाशमा सफलतालाई महसुस गर्दै भरपुर आनन्दका साथ आराम गर्नु छ। तिम्रो सबै थकाइ मेटिनेछ गन्तव्यमा पुगिसकेपछि। दुःखका आँसु मात्र बगाएका ती आँखाले खुसीको वर्षा पनि खसाउनेछन्। त्यो पल तिमीसँग अरू कोही हुन् या नहुन्, तर तिम्रो सक्सेसले तिमीलाई बेसरी अँगालेको हुनेछ। तिमीले पाएको हार, तिमीले भोगेका दुःख र तिमीले सामना गरेका चुनौती नै तिम्रो सुन्दर सफलताको कथाका स्वर्णिम अंश बन्नेछन्। तिमी अगाडि बढ्न नछोड्नु। तिम्रो सक्सेसको रेसिपी तब मात्र स्वादिष्ट हुनेछ जब तिम्रो हाँसो खुसी र हाँसोका इन्ग्रिडियन्ट्सहरू मिसिएका हुनेछन्। त्यो सफलताले तपाईँलाई मात्र खुसी बनाउने छैन, बल्न खोजिरहेका साना झिल्काहरूका लागि ऊर्जाको स्रोत बन्नेछ। बीच बाटोमै लटखडाएका पाइलाहरूका लागि प्रेरणाको बैशाखी बनेर अगाडि बढ्न उत्प्रेरित गर्नेछ। निराशाको वनमा नयाँ आशाका पालुवाहरू पलाउनेछन्। तपाईँ परिस्थितिको आधारमा होइन, चाहना अनुसार बाँच्नुहुनेछ। पैसाका लागि दबिएर होइन, स्वतन्त्र भएर काम गर्न सक्नुहुनेछ। उत्सुक हुनेछन् ती आँखाहरू सधैँ नयाँ खोजिरहन। उज्यालोमा त रङ्ग छँदैछ, बाँकी छ त केवल अन्धकारभित्रको पनि सुन्दरता हेर्न। किनकि यो पल हो सङ्घर्षको, यो समय हो परिवर्तनको र यो आयाम हो एक योद्धाको।